सेवारो केरेक तुतुतुमेङ आदाङमा म देवेन्द्र याक्थुङ वयोङयाङ। आज म हजुर समक्ष एउटा मलाई चित्त नबुझेको कुरा भनौँ वा मैले नबुझेको विषय एउटा लिएर आएको छु। र त्यो विषय के हो भन्दा पनि पहिला म हजुर समक्ष एउटा छोटो भिडियो क्लिप जुन मैले सामाजिक सञ्जालबाट प्राप्त गरेको छु, त्यो जुन मेरो क्लिप छ त्यो क्लिप चाहिँ म हजुरलाई देखाउन चाहन्छु।
तेह्रथुम जिल्ला सेरजङमा चाहिँ तीन राते तङसिङ यो मूर्ति चाहिँ त्यहाँ लाला हादाउनाला चुचुरो सुवा बेबाका मूर्ति हुन्। र हामी याक्थुङ लिम्बूहरूलाई चाहिँ यसरी तीन राते तङसिङहरू लाँदा तङफलकपा हिर्काउँदा चाहिँ हामीले चाहिँ यसरी यो सामानहरू यो सामग्रीहरू बनाएर चाहिँ हामी तीन राते तङसिङ हिर्काउँछौँ।
यो जुन भिडियोमा हजुरले देख्नुभयो जुन हाम्रो तीन राते तङसिङको लागि जुन चाहिँ सामग्रीहरू भनौँ बनाइएको छ, भनौँ त्यहाँ जुन चाहिँ मूर्तिहरू देख्नुभयो, मेरो प्रश्न वा भनौँ मेरो जिज्ञासा, मैले नबुझेको कुरो चाहिँ यही हो कि हामी याक्थुङ लिम्बूहरू मुर्ति पुजक हो कि प्रकृति पुजक हो? किन भन्दाखेरि हामीले त पहिलादेखि नै होइन सुनिआएको, अब भनौँ हाम्रो जुजुबाजेहरूदेखि लिएर चाहिँ हामीले सुनिआएको र देखिआएको चाहिँ होइन, हामी याक्थुङ लिम्बू चाहिँ प्रकृति पुजक भनेर नै सुनिन्छ, हामीले मूर्ति पूजा गर्दैनौँ नै भनेर सुनिराखेको छौँ र सुनेर आइरहेको पनि छौँ। हुन त मैले आजसम्म यो तीन राते तङसिङ त देखेको पनि छुइनँ। अब हाम्रो यहाँनिर त्यस्तो सुविधा पनि छैन भनौँ, त्यति जान्ने धामीहरू पनि अहिलेको दिनमा रहेका छैनन्। सायद धामी फेदाङमाको कमीले गर्दा भनौँ या बा साम्बारको कमीले गर्दा भनौँ, अहिले हामी त्यसरी होइन अब तीन राते तङसिङसम्म चाहिँ देखिएको छैन। भनौँ हामीले त अब तङसिङ भनेको जस्ट एउटा नर्मल तङसिङ मात्रै देखेको छु, जुन चाहिँ हाम्रो एक राते भनौँ होइन हुन्छ। त्यसैले गर्दाखेरि यसरी हामीले अहिलेसम्म चाहिँ होइन यसरी मूर्ति चाहिँ यसरी बनाएर गरेको चाहिँ मलाई चाहिँ याद भएन तङसिङमा। र त्यसैले यदि हामी प्रकृति पुजक हौँ भने मूर्ति पूजा किन गर्दैछौँ, यसरी मूर्तिहरू किन बनाएर पूजा गर्दैछौँ र यो मूर्ति बनाएर पूजा गर्नुको कारण चाहिँ के होला? यदि हामी मूर्ति पुजक होइनौँ प्रकृति पुजक हौँ भने त यो अलिकति मिलेको देखिनँ मैले। हुन त अब मैले नजानेको पनि हुनसक्छ धेरै कुरोहरू होइन, हुन त त्यति साह्रो म जान्दिनँ पनि, तैपनि अब आफूलाई लागेको जिज्ञासा मात्रै मैले राखेको हुँ, जुन चाहिँ मलाई घतमा नगएको कुरो हो। किन भन्दाखेरि हामी सिधासिधी अब सबैले जान्दाखेरि हामी याक्थुङ लिम्बूहरू चाहिँ प्रकृति पुजक हौँ, हामी मूर्ति पुजक होइनौँ भनेर भनिरहेको छौँ। तर हामी यसरी जुन हाम्रो यो तीन राते तङसिङमा चाहिँ होइन यसरी मूर्ति बनाएर चाहिँ होइन पूजा गर्दछौँ, गर्दै गरेको चाहिँ यो देखिएको छ, देख्दैछौँ होइन। र त्यसैले गर्दाखेरि चाहिँ मैले नबुझेको कुरो म हजुरहरू समक्ष राख्दैछु होइन। हजुरहरूले कृपया मलाई भनौँ लगायत मेरो जुन आज यो भिडियो हेर्नुहुने जसलाई यो विषयमा थाहा छैन उहाँहरूले पनि होइन स्पष्टीकरण, उहाँहरूले पनि भनौँ स्पष्ट हुने गरी चाहिँ हजुरहरूले विज्ञ व्यक्तिहरू स्पेसली मुन्दुमविद भनौँ मुन्दुम विज्ञ व्यक्तिहरू हुनुहुन्छ जोहरू चाहिँ, र साथै हाम्रो येवा साम्बा फेदाङमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन अब यो विषयमा जे जति जान्नुहुन्छ कृपया क्लियर गरिदिनु होला कि हामी किन यसरी मूर्ति बनाएर चाहिँ पूजा गर्दछौँ तीन राते तङसिङमा होइन, किनकि अब हामी त मूर्ति पुजक होइनौँ भनेर भनिरहेको छौँ। र यदि हामी यसरी मूर्ति पूजा गर्छौँ भने चाहिँ हामी फेरि किन आफूलाई मूर्ति पुजक होइनौँ भनेर भन्छौँ? यो विषयमा चाहिँ म स्पेसली भनौँ फेरि पनि भन्दैछु, मुन्दुमविदहरू र मुन्दुम विशेषज्ञ भनौँ मुन्दुम विज्ञहरूबाट चाहिँ म यो विषयमा अलिकति होइन स्पष्ट गरिदिनु होला। नत्र भने म मात्र नभएर यहाँनिर होइन धेरै यस्ता व्यक्तिहरू छन्, धेरै यस्ता याक्थुङ लिम्बूहरू छन् जसले आफूलाई लिम्बू हुँ भन्छ, तर लिम्बूको बारेमा धेरै कुरो जानेको छैन, भनौँ जानेकै छैन भन्दा पनि हुन्छ। केवल नामको मात्रै लिम्बू, थरमा लिम्बू लेख्ने, तर लिम्बूको ली पनि थाहा नहुने पनि हामी धेरै छौँ यस्तो होइन, जसमा म आफू पनि पर्छु। त्यसैले गर्दाखेरि होइन यो विषयहरूमा हामी भविष्यमा गएर दोधारमा परि नराखौँ, भनौँ भविष्य पिँढीले, मैले हाम्रो पिँढीको साथसाथै जुन आउने पिँढी छ उनीहरू पनि चाहे जाते भनौँ के भन्छ यो दोधारमा चाहिँ परि नराखोस्, कन्फ्युजन नहोस् उनीहरूलाई पनि। हामीले यो मूर्ति पूजा किन गर्छौँ भनौँ, यहाँनिर मूर्ति बनाएर किन पूजा गर्दैछौँ त भन्ने विषयमा हाम्रो भनौँ आउँदो पिँढीले पनि कन्फ्युजन नहोस् र हामी पनि यस कन्फ्युजनबाट होइन मुक्त हौँ भन्ने विषयले मैले यो प्रश्न राखेको हुँ। हस् त आजको लागि म यो भिडियो यतिमै समाप्त गर्दछु। हजुरहरूबाट म फेरि पनि अन्तिममा होइन यस भनौँ मेरो यो जिज्ञासाको यो मेरो भनौँ को जुन चाहिँ मैले जुन यो नबुझेको विषयलाई यहाँ हजुरहरू समक्ष राखेको छु, यसमा अवश्य पनि हजुरहरूबाट मैले समाधान पाउनेछु भन्ने आशा राख्दै यो भिडियो समाप्त गर्दैछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सेवारो।